सर नमस्ते सर।
यहाँको पब्लिक के गर्नुपर्छ?
सर मैले बिहान पनि फोन गरेको थिएँ। म यहाँ उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 को म अध्यक्ष बोलेको, भुवन केपचाकी। सर सुन्नु न, यहाँको समस्याको बारेमा हामीले जानकारी पनि गराएको छौँ सरलाई। अब विशेष गरी नि सर, यो 50 को ट्रान्समिटरले चाहिँ यहाँको बस्तीमा तपाईँको जति औजारको सामग्रीहरू सञ्चालन गरिरहेको छ होइन, मोटरहरू, खानेपानीको चाहिँ मोटर, अब फ्रिज, पङ्खा, आइरनहरू, फर्निचरको केही सामानहरू यहाँ चाहिँ रातो बत्ती बल्ने भोल्टेज नपुगेर यावत समस्याहरू तपाईँको विगत लामो समयदेखि यहाँ भोग्दै आएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो ट्रान्समिटर नि सर 50 को चाहिँ हटाएर 100 को जडान गरिदिन सकेदेखि हामीलाई लगभग 100ले अहिले हालको लागि चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले मैले हजुरलाई सम्झेँ सर हाकिम साहब। हजुर सर, हजुर हजुर, हो हो, हजुर सर, हो, हजुर सर, हो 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 हो, कटारी सर, हो, हजुर सर। ए हुन्छ सर, केही दिन त हामी पर्खिन्छौँ, अब लामो समय पनि भयो। अब सर हामी फेरि कार्यालयमा पनि हामी आउँछौँ सर हजुरलाई भेट्नलाई। अब हप्ता 10 दिनसम्ममा हाम्रो कार्यालयमा नयाँ हाकिम सर आउने कुरा भइसकेपछि हामी भेट्न पनि आउँछौँ, वडाको सिफारिस पनि लिएर आउँछौँ सर। अब कसरी हुन्छ चाँडै यो समस्यालाई सम्बोधन गर्ने हिसाबले हजुरकै तर्फबाट हल गरिदिनु पर्यो सर है। उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 कमान श्याम भुजेल भन्ने सरको घर कहाँ हो भनिसकेपछि ठ्याक्कै तपाईँको त्यही एरियामा हो, पत्ता लगाउन सकिन्छ सर। हाइवेमै पर्छ यो चाहिँ, मदन भण्डारी लोकमार्ग यो हाइवेभित्रै पर्छ, हाइवेमा हो सर। नेपालटार बजारभन्दा अलिक वरतिरै त्यो हाइवे क्षेत्रै पर्छ। हो हो, नेपालटारभन्दा अलिकति वर, त्यो लगभग 1 किलोमिटर वरतिरै त्यही हाइवे क्षेत्रमा पर्छ सर।
1 किलोमिटर पूर्वपट्टि।
हजुर हजुर, मुर्कुचीको म चिन्छु, हो हो। ए ल सर हुन्छ, यति कुरालाई गम्भीरतापूर्वक यहाँले यसो मनन गरिदिनु है सर। ल हस् हस् हस्, धन्यवाद।
हाम्रा यस वडाका उदयपुर गढी गाउँपालिका 7 का वडा अध्यक्ष भुवन केपछाकी मगर आउनुभएको छ। उहाँसँग पनि केही कुराकानी राख्नेछौँ यो बिजुलीको विषयमा। वडा अध्यक्ष नमस्ते ज्यू। नमस्ते वडा।
हस् नमस्कार नमस्कार। हजुर
यहाँ नजिक चाहिँ जनताको गुनासो आयो, हजुरलाई पनि हामीले त भन्यौँ वडा अध्यक्षको हिसाबले एउटा चाहिँ अब तपाईँ जनप्रतिनिधि मान्छे र वडाको एकजना मानौँ न मुल्की जस्तै मान्छे, हामीले यो कुरा राख्यौँ।
हो,
अब वडाले पनि सम्भव नहुने हुँदाखेरि हामीले माथि पनि राखेको छौँ, के अरे पालिकामा, अब विद्युत प्राधिकरणमा पनि राखिरहेछौँ। यो ट्रान्समिटरको विषयलाई कसरी हेर्नु भएको छ र यो सडक बत्ती जुन यो हाइवेको चाहिँ सडक बत्ती यो 7 मात्र होइन 6मा पनि छ, यो विषयलाई कसरी हेर्नु भएको छ? अलिकति यत्र उपभोक्ताहरू हुनुहुन्छ होइन, जनमास हुनुहुन्छ, जानकारी गराइदिनुहोस्।
हस् धन्यवाद छ। नमस्कार, म भुवन केपछाकी, उदयपुर गढी गाउँपालिका यो 7 नम्बर वडाको चाहिँ म वडा अध्यक्ष।
यो वडाको कमान क्षेत्रको चाहिँ स्थानीयवासीहरूको यो उपस्थितिमा यहाँको स्थानीयहरूले जुन विद्युतको समस्या अहिले भोगिरहेको अवस्थामा म यो फिल्डमा आइपुगेको छु। सबैभन्दा यो क्षेत्रमा विद्युत विस्तार नहुँदाखेरि सुरुमा हामीले जुन बेला स्थानीय तह गठन भइसकेपछि यो विस्तार गर्ने कार्य भयो, त्यो बेलामा सामुदायिक विद्युतीकरण उदयपुरगढी गाउँपालिकाले पालिकाभरि सामुदायिक विद्युत चाहिँ विस्तार गर्ने गरी सबै सामुदायिक वनहरूसँग चाहिँ सहकार्य गरेर यो सुरुवात गरिएको थियो। त्यो समयमा नै हामीले यहाँको स्थानीयवासीले पहिलो कुरा चाहिँ तपाईँको हामीले यहाँ कतिको ट्रान्सफर राख्दाखेरि चाहिँ यहाँको घरधुरी सङ्ख्या कति छ, यहाँको जनसङ्ख्या, यहाँको उद्योग कल कारखाना मिलहरू के कस्तो छ, प्राविधिकहरूसँग बसेर चाहिँ यसरी नै तपाईँको चाहिँ छलफल गरेर त्यही बेला चाहिँ हामीले ट्रान्समिटर 50को सट्टामा चाहिँ हामीलाई 100 चाहिँ कम्तीमा हुनुपर्छ है भनेर त्यो बेलामै हामीले बुद्धि पुर्याएको भए आज यो दुःख कष्ट हामीले भोग्नु पर्दैन थियो। सुरुवात हामी आफैबाट पनि कमजोरी भयो कि भन्ने लाग्छ। र अहिले पछिल्लो चरण हामीले के देखिरहेका छौँ भने जुन बेला 50को ट्रान्समिटर यहाँ राख्ने कार्य भयो, त्योभन्दा पछि तपाईँको यहाँको चाहिँ जनसङ्ख्या, यहाँको चाहिँ घरधुरी सङ्ख्या वृद्धि हुँदै गएको अवस्था र 50को ट्रान्समिटर राख्ने बेलामा तपाईँको मिलहरू अनि आइरनहरू, फ्रिजहरू, पङ्खाहरू पनि तपाईँको सबैको घरमा राखिसकेको अवस्था पनि थिएन भन्ने लाग्छ। र अहिले तपाईँको चाहिँ हामीलाई आवश्यक सामग्रीहरू, विभिन्न खालको चाहिँ तपाईँको चाहिँ औजार सामग्रीहरू हामीले राखिसकेपछि अहिले विद्युत चाहिँ तपाईँको यो यहाँ चाहिँ भोल्टेज नपुगेर होइन, रातो बत्ती बल्ने, भनेको बेला स्पिड पङ्खा नचल्ने, फ्रिज नचल्ने, यहाँको चाहिँ तपाईँको चाहिँ विभिन्न खालको औजारहरू नचल्ने समस्याले गर्दाखेरि यहाँको स्थानीयवासीले जुन आवाज चाहिँ निकाल्नु भएको छ, यहाँको स्थानीयवासीले जुन समस्या राख्नु भएको छ, यो अति आवश्यक छ। हामीले तपाईँको चाहिँ यो ठाउँमा विशेष गरी तपाईँको यहाँको श्यामजी लगायत स्थानीयवासीहरूले यहाँ चाहिँ ट्रान्समिटर अलिक भोल्टेज अलिक बढी भएको चाहिँ राखिदिनु पर्यो भनिसकेपछि हामीले विद्युत प्राधिकरण कार्यालय उदयपुरसँग पनि हामीले धेरै पटक कुरा गऱ्यौँ। राखिसकेपछि अहिले तपाईँको चाहिँ ट्रान्समिटर हामीसँग पर्याप्त छैन। यो बर्खाको हावा हुन्डरी पानी परिरहेको बेलामा पोल ढल्ने अनि ट्रान्समिटरहरू पनि तपाईँको तार चाहिँ तपाईँको चाहिँ सर्ट भएर जल्ने अत्याधिक मात्रामा बढी भएकोले हामीसँग भएको ट्रान्समिटरहरू पनि सबै हामीले चाहिँ तपाईँको प्रयोग गरिरहेका छौँ। त्यसो भएकोले अहिले दुःख सुख केही चाहिँ तपाईँको काम चलाउँदै गर्नु, पछि हामी चेन्ज गरिदिन्छौँ भनिसकेपछि मैले आज बिहान पनि तपाईँको विद्युत कार्यालयको इन्जिनियरसँग कुरा गरेको छु। कुरा गरिसकेपछि अब कसरी हुन्छ त्यहाँको ट्रान्समिटर चेन्ज गरिदिनु पर्यो, 50को बरु कार्यालयले विद्युत कार्यालयले ल्याउनु पर्यो, त्यसको सट्टामा 100को चाहिँ तपाईँको ट्रान्समिटर जडान गरिदिनु पर्यो भनिसकेपछि हुन्छ हामी फिल्डमा हाम्रो कर्मचारीहरूलाई हामी पठाउँछौँ भन्ने कुराहरू भएको छ। हामी स्थानीय सरकार यो वडाको तर्फबाट मैले तपाईँको सकेसम्म यो वडा अध्यक्षको नाताले मैले आफ्नो ठाउँबाट सम्बन्धित कार्यालयहरूमा ध्यानाकर्षण गराउने, मैले यहाँको चाहिँ जनताको आवाजहरूलाई तपाईँको सम्बन्धित ठाउँमा उठाउने कार्य गर्दै आएको कुरा यहाँहरूलाई सर्वविदितै छ। गाउँपालिकामा पनि मैले कुरा राखेको छु। त्यसो भएको कारणले गर्दा कताबाट हुन्छ हामीले यो समस्यालाई सम्बोधन गर्ने हिसाबले हामी लाग्छौँ। र सँगसँगै अर्को कुरा यहाँले के जोडिराख्नु भएको छ भने यो मदन भण्डारी लोकमार्ग यो हाइवेमा विशेष गरी यो हाम्रै पालिकाको सीमा क्षेत्रभित्र अत्याधिक मात्रामा दुर्घटना भएको कुरा पनि यहाँ सबैलाई सर्वविदितै छ। हाम्रो गाउँघर हाम्रो आँगनमा तपाईँको चाहिँ दुर्घटना भएर भयावह अवस्थामा छेदविच्छेद भइरहेको अवस्थामा हामीले हाम्रो आँखाले तपाईँको हामी टुलु टुलु हेरिरहन हामी सक्दैनौँ। त्यसो भएको कारणले गर्दाखेरि रात्रिकालीनको यात्राहरूलाई पनि तपाईँको सहज बनाउने हिसाबले हामीले सडक पोलहरूमा तपाईँको बत्ती जडान गरौँ भन्ने हिसाबले हामीले गत साल हामीले यो सडकमा बत्ती जडान गर्ने कार्य पनि हामीले गऱ्यौँ। तर अहिले तपाईँको के छ भने केही बलहरू बत्तीहरू तपाईँको जलेको अवस्था छ, त्यसलाई हामीले फेर्नको लागि पनि हामी केही बजेट विनियोजन हामी गर्छौँ नै। र सँगसँगै तपाईँको यो साझा सबै तपाईँको चाहिँ हिँड्ने सडकभित्र पर्ने यो साझा योजना, साझा विकास अनि यो सबैले लाभ हुने गरी राखिएको यो सडक बत्ती, यसको महसुल कर तिर्ने सन्दर्भमा हामीलाई यो बिचमा अहिले सामुदायिक वनले हाम्रो क्षेत्रभित्र चाहिँ तपाईँको जहाँ जहाँ जडान गरिएको छ हामी सामुदायिक वनले यसको कर तिर्छौँ भन्ने र हाम्रो वडाको छलफलमा होइन चाहिँ तपाईँको सहकार्यमा हामीले त्यो टुङ्ग्यायौँ। तर तपाईँको विद्युत कार्यालयले सामुदायिक वनहरूलाई त्यो मिटर नदिने भइसकेपछि हामीले वडा कार्यालयकै नाममा हामीले त्यो मिटर ल्याइएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो सडकभित्र पर्ने बत्ती बाल्दाखेरि जति महसुल उठेको छ यसको चाहिँ तपाईँको हामीले अस्ति भर्खरकै कार्यपालिकाको बैठकले वडा नम्बर 6 को नेपालटार आसपास र हाम्रो यो 7 नम्बरको केही भूभागमा जुन बत्ती जडान गरिएको छ यसको चाहिँ अहिले हाल तपाईँको हामीले पालिकाले यसको महसुल तिर्ने गरी हामीले निर्णय गरेको कुरा यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। साथै अब तपाईँहरू सहभागी हुनुभएको छ। अब यहाँ तपाईँहरूले के बुझिदिनु पर्यो भने यो सङ्घीयतापछि यहाँ 3 तहको सरकार गठन भएको छ नेपालमा। हामीले के देख्छौँ भने वडाको अध्यक्षलाई मात्रै तपाईँको हामी देखिरहेका छौँ क्या। हाम्रो समस्या पर्दाखेरि पनि सुनाउने त नजिकको सरकार भएकोले वडामै हो, तर वडाले तपाईँको सबै समस्याहरू समाधान गर्न सक्दैन। हामी तपाईँको यो 4 लाख 5 लाख पर्ने ट्रान्समिटर खरिद गर्न तपाईँको अथोरिटी हामीलाई नेपाल सरकारले सिलिङ बजेटमा तपाईँको चाहिँ त्यो दिएको हुँदैन। तर त्यो कुरा जनताले बुझिराखेको हुँदैन। वडाले किन हेरेन, किन सुनाइ गरेन, बत्ती यस्तो हुँदाखेरि भन्ने गुनासोहरू चाहिँ तपाईँको बढिरहेको हुन्छ।
होइन, त्यसमा अलिकति
यसमा म प्रश्न के गराउन चाहन्छु भने यहाँ तपाईँको 3 तहको सरकार गठन भएको छ। स्थानीय तह वडाले नसकेको काम तपाईँको कम्तीमा प्रदेश सांसदलाई हामीले चुनावमा भोट हालेर जिताएपछि प्रदेशमा पनि हाम्रो प्रतिनिधि छ, त्यहाँ पो हारगुहार गर्नुपर्छ कि भनेर तपाईँको उता हाम्रो माइन्ड कहिले पनि डाइभर्ट गर्ने कोसिस हामीले गरेनौँ। अहिले भर्खरै निर्वाचित हाम्रो चाहिँ यो निर्वाचन क्षेत्रमा
होइन, योभन्दा अगाडि माननीयज्यूसँग पनि कुरा त राखेको थियो हामीले,
हो, यो न तपाईँको निर्वाचन क्षेत्रमा सङ्घीय सांसद भर्खरै निर्वाचित भएको छ रासोपाबाट, भोट त हामीले पनि यहीँकै स्थानीयले भोट हालेर तपाईँको निर्वाचित गराइएको छ। तर तपाईँको यो समस्या हामी किन राख्दैनौँ क्या उतातिर? जताबाट पनि तपाईँको चाहिँ यसको दोष चाहिँ तपाईँको वडा अध्यक्ष होइन के हो कसो हो होइन भन्ने कुरा हिसाबले मात्रै तपाईँ जोडिएको हुन्छ।
होइन? यो अहिलेको
र अहिले मैले श्यामजीको कुरा मैले अलिकति छोट्याएँ मैले, म त तपाईँहरूलाई सबैलाई जानकारी छ, म वडा अध्यक्ष निर्वाचित, म एउटा हँसिया हतौडाको चुनाव चिन्हबाट सिङ्गल म एउटा पार्टीबाट निर्वाचित भएको छु। तर अरू सदस्यहरू तपाईँको फरक फरक पार्टीबाट निर्वाचित भएर आउनु भएको छ क्या। तर म तपाईँको चाहिँ प्रत्यक्ष तपाईँहरूले बोलाएको ठाउँमा यहाँ पालिकाको अन्य पदाधिकारीहरूलाई पनि तपाईँहरूले बोलाउनु भएको छ होइन, बोलाउनु भयो तर आउनु भएन। तर म त तपाईँहरूको दुःख सुखमा के भइरहेछ त्यहाँ होइन, बास सकेको काम गर्न सकिन्छ भनेर म त उपस्थित भएको छु नि कम्तीमा क्या होइन। सबै समस्या समाधान गर्न सकिएन होला तर उपस्थिति भएको छ। हस्, धन्यवाद सर।
अब के अध्यक्षज्यू, यो यति यहाँ जनसङ्ख्याहरू हुनुहुन्छ, अब यो बिजुलीको चाहिँ ट्रान्समिटरबाट मुक्त पाउँछन् त यी जनताले? अघि तपाईँले जुन भन्नुभयो नि त विद्युत प्राधिकरणमा चाहिँ फोन गरिदिइसकेको छु, म फिल्डमा आएर हेरेर गर्छु भन्ने कुरा गर्नुभयो इन्जिनियरले भनेको थियो। उहाँ इन्जिनियर त म चिन्छु कि 2-3 चोटि फिल्डमा आइसक्नु भएको छ। अनि के यो उपभोक्ता मानिलिउँ जनमासहरूले चाहिँ विश्वास गर्नुहुन्छ होला, आउँछ होला त अब ट्रान्समिटर?
अब मलाई यस्तो लाग्छ होइन, तपाईँको के छ भने हाम्रो उदयपुर गढी गाउँपालिकामा यहाँहरूले के गरी बुझिदिनु होला भने तपाईँको यो समस्या यहाँ मात्रै होइन, तपाईँको अब यो चाहिँ उदयपुर गढी गाउँपालिकाको थुप्रै गाउँ बस्तीमा यो समस्या छ, जहाँ चाहिँ तपाईँको विद्युत विस्तार हुने बेला तपाईँले गम्भीरतापूर्वक बुझ्नु होला, जुन जुन गाउँ बस्तीमा विद्युत विस्तार हुने क्रममा त्यहाँको जनसङ्ख्या, त्यहाँको चाहिँ बसोबास घरधुरी सङ्ख्या हेरेर तपाईँको कम्तीमा यो ठाउँमा यति 50 को ट्रान्समिटर या 100 को ट्रान्समिटर चाहिँ जडान गर्दाखेरि पुग्छ भन्ने हिसाबले इस्टिमेट गरेर तपाईँको चाहिँ त्यतिखेर जडान गरिएको हो। अहिले तपाईँको घ्याम्पे गैटार मैटारतिर पनि तपाईँको बलान खोला निकै तल छ होइन, सबै तपाईँको चाहिँ पानी तल निकै तल छ, माथि तपाईँको गाउँ बस्ती छ क्या।
अनि अध्यक्षज्यू, यस अलिकति थोरै कुरा कस्तो भयो भने नि,
त्यहाँ चाहिँ तपाईँको मोटरहरू राखिएको छ, त्यहाँ पनि तपाईँको भोल्टेज पुगिरहेको छैन क्या। यो समस्या कमानमा मात्रै होइन, यो समस्या तपाईँको पालिकाभरि थुप्रै ठाउँमा छ र विशेष गरी यो 7 नम्बर वडाको केही भूभागमा जस्तै कमान क्षेत्रमा यहाँ देखा परेको छ, हाम्रो यो तपाईँको घ्याम्पे गैटारतिर पनि समस्या त्यही देखा परेको छ।
होइन, यहाँ चाहिँ के थियो भने जुन चियाबारी सामुदायिक जुन वनको सामुदायिकबाट चाहिँ 25 लाख रुपियाँ पैसा चाहिँ पालिकालाई विद्युत विस्तार गर्दा हालिदिएको कुरा हो होइन।
यसलाई समाधान गर्नको लागि लाग्नुपर्ने हुन्छ।
र यतिखेर चाहिँ माथि कार्यपालिकाको मिटिङ हुँदाखेरि त्यहाँको मेयर उपमेयरले चाहिँ त्यो ठाउँले चाहिँ हामीलाई पहिला त्यो सामुदायिकले चाहिँ सहयोग गरेको हो है, त्यो ठाउँ चाहिँ अति इम्पोर्टेन्ट हो भन्ने कुरा उहाँहरूसँग मौखिक कुरा चाहिँ पहिला चाहिँ के थियो भने यो 50कोबाट नभएपछि 100को हामी फेर्ने भन्दाखेरि यत्र 7-7 8-8 वर्ष जाँदाखेरि पनि अब त्यो पैसा पनि हामीले दिएको छौँ र पनि एउटा ट्रान्समिटर नफेरिदिँदाखेरि त यहाँको जनताको गुनासो त धेरै रह्यो नि त, होइन?
यो बारेमा अब मैले बुझेको कुरा म राख्न चाहन्छु। अब के हो भने विशेष गरी तपाईँको सामुदायिक विद्युतीकरण सञ्चालन गर्ने सन्दर्भमा हाम्रो स्थानीय तपाईँको पालिकाले केही बजेट सामुदायिक विद्युतीकरण विस्तारमा सहभागिता रकम स्वरूप तपाईँको हामीले जम्मा गर्नुपर्ने भन्ने जुन सन्दर्भमा हामी त पछि निर्वाचित भएर आयौँ, तर अगाडि नै निर्वाचित भएको जनप्रतिनिधिहरूको रोहबरमा यो सामुदायिक विद्युतीकरण चाहिँ तपाईँको विस्तार सञ्चालन गरिएको हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँको सामुदायिक वनका पदाधिकारी तपाईँहरू स्थानीयवासीले नै तपाईँहरूले हस्ताक्षर गर्नुभएको छ। सामुदायिक वनले तपाईँको कम्तीमा उदयपुर गढी गाउँपालिकाको सामुदायिक विद्युतीकरण सञ्चालन गर्ने सन्दर्भमा हाम्रो तपाईँको चियाबारी सामुदायिक वन लगायत यो एरियाको सामुदायिक वनले चाहिँ हामी यति रकम चाहिँ सहभागिता जनाउन तयारी छौँ भनेर तपाईँहरूले कतिको याद गर्नुभएको छ। तपाईँहरू सबैले हस्ताक्षर गरेर तपाईँको त्यो रकम सामुदायिक वनबाट भुक्तानी गरेर उदयपुर गढी गाउँपालिकामा तपाईँहरूले जम्मा गर्नुभएको छ। यो सत्य कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो बेलामा रकम हामीले कुन शर्तमा हामीले दियौँ त होइन, त्यतिखेर हामी साँची थिएनौँ होइन। हामी त्यतिखेरको अगाडिकै जनप्रतिनिधिको रोहबर र साँचीमा तपाईँको त्यो सामुदायिक वन र सामुदायिक विद्युतीकरण बिचको सम्झौता गरेर यहाँबाट चाहिँ ठुलो रकमबाट चाहिँ तपाईँको चाहिँ होइन उदयपुर गढी गाउँपालिका विद्युतलाई तपाईँको सहयोग भएको छ। अब त्यतिखेर तपाईँको अब सामुदायिक वनको साथीहरूलाई पनि यहाँहरूले यो बारेमा स्पष्ट गराउन सक्नुहुनेछ। अब हामी चाहिँ पछि निर्वाचित भएर आएको कुरा सबै कुरा त्यतिखेरको जानकारी हुन सकिँदैन। त्यसो भएको कारणले गर्दाखेरि अघि राख्नु भएको कुरामा म एउटा कुरा परिपक्व चाहिँ के चाहिँ ढुक्क छु भने हामीले जुन ठाउँमा तपाईँको जुन खालको योजनाहरू सञ्चालन गरिएको छ हामीले प्रष्ट रूपमा जनतालाई भनेरै गरिएको छ। हुँदैन भने तपाईँको यो कारणले हुँदैन, हामी सकिँदैन भनेर हामीले प्रष्ट रूपमा अगाडि नै भन्ने गरिएको छ। हुने काम तपाईँको सकिन्छ है भनेर हामीले पहिले जहाँ जहाँ बोलिएको छ त्यो कुरा त्यो ठाउँमा चाहिँ तपाईँको सम्पन्न पनि भएको छ। थुप्रै योजनाहरू यहाँहरूले मेरो आफ्नो व्यक्तिगत चाहिँ फेसबुकबाट पनि तपाईँको चाहिँ हेर्न सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँको जुन ट्रान्समिटरको कुरा छ, अब मैले तपाईँको मान्यज्यूलाई बेलुका पनि खबर गरेँ होइन। अब योभन्दा अगाडि 2-3 महिना अगाडि हामीले कमानमा बसेर छलफल गऱ्यौँ। ट्रान्समिटरको बारेमा तपाईँले हाकिमलाई के भन्नुभएको छ होइन। मैले त समन्वय नै गर्ने हो, एउटा वडा अध्यक्ष भएको नाताले प्रदेशसँग समन्वय गर्ने, सङ्घीय मान्यसँग समन्वय गर्ने। अनि त्यो बारेमा तपाईँको चाहिँ अब उहाँले पनि विद्युत कार्यालयमा मैले भनेको छु ट्रान्समिटर खरिद गरेपछि पठाइदिने भन्ने कुरा उहाँले पनि गर्नुभयो। र म आफैले पनि तपाईँको विद्युत कार्यालयमा फोन गर्दाखेरि ठिक छ सर, अब चाहिँ त्यहाँ हामी पठाउँछौँ प्राविधिकहरूलाई, त्यो हेरेर काम गरिदिन्छौँ भन्ने उहाँको प्रतिबद्धता छ। यो ट्रान्समिटर 50 को उहाँहरूले लाने हाम्रो पुरानो जहाँ जडान गरिएको छ त्यहाँ चाहिँ तपाईँको 100 को ट्रान्समिटर ल्याएर जडान गरिदिने होइन, त्योसम्म चाहिँ तपाईँको सकिन्छ नै भनेर उहाँले वचन दिनुभएको छ। त्यो हिसाबले म चाहिँ तपाईँको ढुक्क छु, यहाँ ट्रान्समिटर चेन्ज गर्नुपर्छ, यहाँ हुन्छ भन्ने आशामा छु।
एकदमै धन्यवाद होइन, त्यसको लागि खुसीको खबर पनि सुन्न पाइयो। तर हेलो
हजुर भन्नुहोस्।
सर, नमस्कार।
नमस्कार नमस्कार।
म चाहिँ उदयपुर गढी गाउँपालिकाबाट, यो चाहिँ 7 नम्बर चिया कमान भन्ने ठाउँबाट मिडियाकर्मी पत्रकार श्यामबहादुर भुजेल बोल्दैछु कि सर।
हजुर हजुर
यहाँ नजिक चाहिँ तपाईँको यहाँको धेरै गुनासोहरू आयो उपभोक्ताको, अनि मैले रिपोर्टिङ राखिरहेको छु। यो चाहिँ एउटा ट्रान्समिटरको विषय रहेछ क्या सर। यहाँ नजिक चाहिँ 50 को ट्रान्समिटर राखेको रहेछ होइन, अनि यहाँ चाहिँ एउटा ठुलो मेसिन चल्दो रहेछ, 7.5 एचपीको खानेपानी, अनि त्यसले चाहिँ भोल्टेज नपुगेर पानीमा पनि समस्या, अनि अरू विभिन्न मिलहरू औजारहरू, अनि तपाईँको यो फ्यानहरू राम्रो नचल्ने, भोल्टेज नपुगेर यहाँको जनताहरूले दुःख पाएको र अनि खानेपानीको लेटर प्याडमा चाहिँ निवेदन दिएको रहेछ उसबाट ओडाको र गाउँपालिकाको सिफारिससँग चाहिँ 4 चोटि दिएको अरे त्यो उसमा विद्युत प्राधिकरणमा।
हजुर।
अनि त्यहाँबाट चाहिँ केही पनि रेस्पोन्स नआएको, यतापट्टि आएर एक दुईचोटि हेर्नुभयो त्यत्तिकै जानुभयो भन्ने यहाँको चाहिँ गुनासो छ। थुप्रैजना यहाँ 200।
हजुर, बिहान अहिले भर्खरै पनि फोन आएको थियो उहाँ त्यहाँको वडा अध्यक्षजीबाट।
हजुर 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 हजुर
उहाँले फोन गर्नुभएको थियो।
हजुर
उहाँको गुनासो मैले टिपिसकेको छु।
हजुर हजुर
हिजो चाहिँ हाम्रो केन्द्र प्रमुखज्यू रिटायर भएर जानुभयो, अर्को केन्द्र प्रमुखज्यू आउँदै हुनुहुन्छ,
हजुर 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 हजुर
दुई चार दिनभित्रै आउँछ होइन।
हजुर हजुर
मैले त्यो गुनासो टिपेर राखेको छु।
हजुर हजुर
फेरि अब हाम्रो स्टोरमा पनि अहिले 100 केजीको ट्रान्सफर्मर अभावै छ, किनभने हामीले बिग्रेको ट्रान्सफर्मर पठाएका छौँ कि जनरेटर बनेर पनि आइसकेको छ।
हजुर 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 हजुर
आउने बित्तिकै एउटा ट्रान्सफर्मर
हजुर हजुर।
नयाँ
त्यही त सर, अब धेरैचोटि निवेदन गरेको भन्नुहुन्छ उहाँहरूले होइन, अनि एकदम गुनासो राख्नु भएर यो अन्तिम भएपछि तपाईँलाई बोलाएको भन्नुभएको छ।
हजुर।
मैले लाइभ चाहिँ तपाईँको यहाँ इन्टरभ्यू लिइरहेको छु यहाँको उपभोक्ताहरूसँग, अनि एकचोटि हजुरसँग पनि बुझेर के कसो रहेछ त, कहिलेसम्म चाहिँ यहाँको उपभोक्ताले यो 100 को ट्रान्समिटर पाउने रहेछन् भन्ने कुरा सोधौँ भनेर सर।
ए हुन्छ हुन्छ, मैले गुनासो टिपिसकेको छु।
हजुर हजुर।
हजुर, टेन्सन लिनु पर्दैन, म गरिदिइहाल्छु।
कति दिनसम्ममा लगभग हुन्छ होला सर यो काम?
यो हाकिम आउन दिनुहोस् न, दुई चार दिनपछि।
एक हप्ताभित्रसम्म हुन्छ? हाकिम त 4-5 दिनमा आउनुहुन्छ होला।
हजुर हजुर, एक हप्ताभित्र सोच्दैछु। म पनि के अरे आफै गएको छुइनँ त्यहाँ, सुरुवात निरीक्षण गराएको छैन।
हजुर हजुर। यो मदन भण्डारी हाइवेको चाहिँ सर यो ठ्याक्कै नेपालटार बजारभन्दा मासतिर 1 किलोमिटरमा हो, रोडैमा हो कि यो सर? यहाँको एकदमै मुर्कुची कटेर अलिकति नेपालटार बजार छ नि सर, नेपालटार बजारमै हो क्या।
ए ए ए ए मुर्कुचीतिर हो? हजुर हजुर हजुर।
नेपालटार बजार चाहिँ यहाँबाट हिँडेर जाँदा 5 मिनट 1 किलोमिटर छ, नभए यो हाइवेमै हो क्या, हाइवेमै हो।
ए
अनि यहाँ एउटा 50 को ट्रान्समिटर चाहिँ अब फेर्नलाई ल्याएको रहेछ गाउँपालिकाबाट। 50 को त पहिलाको पनि छ, 50 कोले काम गर्दैन। यहाँ मोटर चाहिँ ठुलो पनि छ, चल्न पर्छ। अब लिफ्टिङहरू 2-3 अरू पनि हुन खोजिरहेको छ। अनि यहाँ समस्या भएको छ हामीलाई, यसले हुँदैन, जहिले जहिले पनि यसो उसो 50 को ल्याएर उ गर्ने, आँखा छल्ने कामहरू चाहिँ पालिकाले गरिरहेछ भन्ने गुनासोहरू पनि रहेछ यहाँ उपभोक्ताहरूको चाहिँ।
ए हुन्छ, मैले सुनिसकेको छु। आज दुईचोटि फोन गर्नुभएको थियो।
हजुर हजुर।
ए
ल, तुरुन्तै आशा छ हामीलाई होइन, यहाँका जनताहरूले चाँडै चाहिँ न्याय पाउँछन् भन्ने आशा राखेँ हजुरबाट मैले।
ए आशा राखेँ, गरिदिन्छु गरिदिन्छु।
हस् हस् हस्, हुन्छ सर। हेलो
हजुर
अध्यक्षज्यू नमस्कार,
नमस्कार। हजुर नमस्कार।
म पत्रकार श्यामबहादुर भुजेल मिडियाबाट। तपाईँको यो ट्रान्समिटरको विषयमा आज मैले रिपोर्टिङ गरिरहेको छु कि यो गाउँपालिकाले पठाएको ट्रान्समिटरमै छु म होइन।
हजुर सर, हजुर हजुर
अनि यो ट्रान्समिटर 100 को कहिले आउँछ होला कमानमा सर?
हजुर हजुर।
यो 100 को ट्रान्समिटर कमानमा कहिलेसम्म आइपुग्छ होला? यो अहिले म रिपोर्टिङ गरिरहेको छु कि यो ट्रान्समिटर गाउँपालिकाले पठाएको ट्रान्समिटर 50 को ट्रान्समिटर नजिक छु। यहाँ थुप्रै उपभोक्ता आउनु भएको छ, अनि वडा अध्यक्ष पनि आउनु भएको छ यहाँ।
हेलो।
हजुर सुन्नु भएको छैन अध्यक्षज्यू? हेलो, देख्न सक्नुहुन्छ हाम्रो पालिकाको चाहिँ मेयरज्यूको अध्यक्षको यस्तो छ, हेलो हेलो हेलो, उहाँलाई समस्या राखेपछि हेलो हेलो भनेर भन्नुभएको छ। त्यही पनि अझै एकचोटि म कल गर्दैछु।
हेलो।
हेलो,
हजुर हजुर, भन्नुहोस् हजुर।
सुन्नु भएको छैन अध्यक्षज्यू?
म यता काठमाडौँ छु है, यो गाउँसभा तयारी मिटिङमा।
ए ठिक छ, थोरै 2 मिनट मात्र कुरा गरेँ हजुरसँग मैले।
भन्नुहोस् न हजुर, मालिकले म।
म श्यामबहादुर भुजेल मिडियाबाट, तपाईँ लाइभमा हुनुहुन्छ कि? यो यतिखेर यो कमानमा चाहिँ यो ट्रान्समिटरको विषयको चर्चा आइरहेको थियो।
हजुर सर, हजुर।
यहाँ 50 को ट्रान्समिटर छ, यो 100 को ट्रान्समिटर कहिलेसम्म आउँछ अध्यक्षज्यू?
आउने कुरा चाहिँ होइन हजुर, विद्युतको मान्छे, हामी गाउँपालिका, अब हजुर तयारी मान्छे, त्यहाँको समुदाय होइन, सबैजना बसेरै सल्लाह गरेर त्यो कुरा निचोड निकाल्नुपर्ने कुरा हुन्छ होइन हजुर।
हजुर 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 हजुर। सुन्नु न अलिकति मैले थोरै कुरा गरेँ हजुरसँग। तपाईँहरू पहलै गर्नुहुन्न कि क्या हो अध्यक्षज्यू?
हजुर हजुर, के भन्नुभयो हजुर?
विद्युत प्राधिकरणसँग पहल गर्नुहुन्न तपाईँहरू, पहल गर्नुहुन्न तपाईँहरूले?
कल त हामीले गरिरहेको छौँ हजुर।
अनि तपाईँ मेयर जस्तो मान्छे अध्यक्ष, तपाईँले पहल गर्नुभएको भए तपाईँ रेस्पोन्सै दिनुहुन्न। हिजो पनि मैले भनेको थिएँ, मैले अहिले विद्युत प्राधिकरणमा फोन गर्दा म 7 दिनभित्रमा ल्याएर ट्रान्समिटर फेरिदिन्छु भनेर मलाई विद्युत प्राधिकरणले भन्नुभयो। तपाईँहरूलाई चाहिँ त्यसरी भन्नुहुन्न?
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ यति दिनमा ल्याएर फेर्छु भन्नुहुन्न तपाईँहरूले? कि तपाईँहरू यहाँको जनताको कुरै राख्नुहुन्न तपाईँहरू?
त्यस्तो हामीले पहल पनि गरिरहेको छौँ, उहाँ हामीले समन्वय गर्ने काम पनि गरिरहेको छौँ। अब त्यो कुरा उहाँले कतिको जानकारी हजुरलाई गराउनु भयो होइन हजुर?
मैले उहाँको पनि यहाँ भिडियोमा अडियो राखिरहेको छु, तपाईँको पनि राखिरहेको छु। म लाइभमा छु। मैले भर्खरै मात्र पनि हाकिम साहबलाई गाईघाटमा विद्युत प्राधिकरणको कुरा गर्दा हाकिम साहब सरुवा हुनुभयो।
हजुर हजुर।
यो तुरुन्तै हाकिम साहब आउने बित्तिकै हामी 5 दिनमा आउनुहुन्छ होला हाकिम साहब, तर 7 दिनभित्रमा ल्याएर हामी 100 को ट्रान्समिटर त्यहाँ राख्छौँ भनेर उहाँले मलाई भन्नुभयो।
तपाईँहरू चाहिँ त्यति यति दिनभित्रमा ल्याउँछौँ हामी, पहल गर्छौँ भनेर पनि यहाँको जनतालाई भन्न सक्नुहुन्न नि त तपाईँहरूले, किनभने पहल गर्नुभएको छ जस्तो त मलाई लागेन।
अनि तपाईँहरूले किन 50कै यहाँ लगाउनलाई पल के अरे दबाब दिनुहुन्छ भनेर
यस्तो हजुर, यस्तो यहाँ सुन्नु हजुर होइन, अब त्यो कुरा अब उहाँहरूले चाहिँ दिने निकायको अफिस भएको उहाँले ठ्याक्कै यति ल्याउँछ भनेर भन्ने उहाँहरूको चाहिँ एउटा जिम्मेवारी हो होइन हजुर।
गर्दा भन्दा हुँदो रहेछ, 50कै लगाउनु किन दबाब दिनुहुन्छ तपाईँहरूले?
अब हामीले चाहिँ गाउँपालिकाले थोरै खर्च गरेर दिने प्रक्रियामा चाहिँ अलिकति गाउँले हामीलाई सहयोग नगराएको हुनाले अब ठ्याक्कै हामीले चाहिँ भन्न नसकेको हजुर।
होइन, यस्तो अध्यक्षज्यू, जुन तपाईँहरूलाई विद्युत सामुदायिक विद्युत विस्तार गर्दाखेरि जुन सबैभन्दा ठुलो रकमले सहयोग गर्ने चियाबारी सामुदायिक हो कि होइन?
हजुर हजुर
25 लाख गाउँपालिकालाई दिएको हो कि होइन भन्नुहोस्?
हो, सहयोग गरे हो त्यो।
हो, दिएको हो भने त्यही हो, त्यो दिएको हो भने त्यही गाउँलाई अहिले 50को ट्रान्समिटरले भएन 100 चाहियो भन्दा किन तपाईँहरूले त्यो जनताहरूलाई चाहिँ तपाईँहरूले त्यो गर्न सक्नुभएको छैन?
त्यो बाबत त हामीले हरेक कुरा चर्चा पनि गरेका छौँ हजुर।
पैसा त्यतिखेर सहयोग गर्ने बेलामा त त्यहाँको जनताले सहजै गरे, अहिले त्यहाँ जनताको हल गर्नलाई चाहिँ तपाईँ 100को ट्रान्समिटर लाग्दाखेरि 50 50कै दुईवटा ल्याएर 100 हुन्छ भन्दा यहाँ 50को ट्रान्समिटर झार्नुहुन्छ।
हजुर हजुर ठिकै छ अब होइन हजुर होइन।
हजुर हजुर
अब हजुरको सहयोगको पनि मैले धेरै स्वागत गरेँ। अब त्यो हामीबाट सबैको हजुरको सहयोगबाट पनि त्यो सहयोग आयो भने त्यसमा अब गाउँपालिका तर्फबाट हजुरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु होइन हजुर।
हजुर हजुर
त्यो एकदमै उल्लेखनीय सहयोग हो, त्यो हाम्रो लागि नै सहयोग गर्नुभएको हजुरले, त्यहाँको जनताको लागि सहयोग गर्नुभएको हो होइन।
हजुर हजुर
अब यतिको चाहिँ उपभोक्ता यतिको बारेमा चाहिँ हाम्रो गाउँले पनि हामीले धेरै गौरव पनि ठान्नुपर्छ होइन हजुर होइन।
हजुर हजुर हजुर
त्यसमा गाउँपालिका तर्फबाट नमस्कार पनि गर्न चाहन्छु होइन होइन।
हजुर हजुर
अब फेरि कुनै दिन एक दिन भोलि पर्सि भेटेर पनि हजुर म बसेर कुराकानी गरौँला, अझै के के गर्नुपर्छ हामी त्यही पक्ष बसेर सल्लाह गरौँला होइन हजुर।
हजुर हजुर
अब त्यसमा अब हजुरको मिडियाहरूलाई गर्नुपर्ने, गाउँपालिका सपोर्ट गर्नुपर्ने कुराहरू बसेर छलफल गरौँला, बजेट बन्दैछ होइन हजुर।
हजुर हजुर
जुन अब हजुरको भनाइअनुसार एक हप्ताभित्रमा चाहिँ ट्रान्सफर त्यो काम सम्पन्न हुन्छ भने हजुरलाई चाहिँ म एउटा धेरै एउटा पुरस्कारको रूपमा गाउँपालिकाले सह सम्मान गर्ने कुरा पनि हामी गाउँपालिका पछाडि पर्दैनौँ होइन हजुर।
हजुर हजुर
अब तर अलिकति यहाँ कार्यक्रममा मिटिङमा म व्यस्त छु, म बाहिर आएर चाहिँ हजुरको फोन आइहालेकोले मैले चाहिँ अब नकार्न सकेर मात्रै म निस्केको छु होइन हजुर।
हजुर हजुर।
धन्यवाद दिँदै म मिटिङमा नबसी भएको छ, सबै साथीहरू हतारिनु भएको छ साथीहरू हजुर है। ल ल पत्रकारज्यू है, ल यही कुरा गरेर हजुरलाई आजको लागि म बिदा दिएँ हजुर।
ए हुन्छ हजुर, हुन्छ, हस्, समयको लागि धन्यवाद हजुरलाई।
ल भेटौँला भोलितिर, म फेरि कल गर्छु हजुरलाई भने चाहिँ हजुर।
हस् हस्,
ल ल हस् धन्यवाद हजुर।
ए हस् हस्, हुन्छ, हस्।
ल हस् धन्यवाद हजुर। ल ल।
ल देख्न सक्नुहुन्छ कि उदयपुर गढी गाउँपालिकाको हाम्रो मेयर साहब जहाँ कि अध्यक्षको कुरा उहाँले हजुर हजुर भनेर जनतालाई लट्ठै। हेर्नुहोस् त, यहाँको जनताहरूको चाहिँ हरिबिजोग ट्रान्समिटर आएर लडिरहेको छ, त्यही पनि 50को चाहिएको छ 100को, देख्न सक्नुहुन्छ।
तर यही ल्याएको।
अब पालिका र केही व्यक्ति केही राजनीतिक दलले चाहिँ यही हाल्नुपर्छ भनेर दबाब पनि दिइरहेको छ। यस्तो पनि हुन्छ त। र भर्खरै मात्र हामीले विद्युत प्राधिकरणमा पनि हामीले कल गरेको छौँ, तर विद्युत प्राधिकरणले किनभने सबैको समस्या हो, उहाँले एकदमै सजिलै हल गर्ने कुरा गर्नु भइरहेको छ। केही समय पर्खिदिनुहोस्, एक हप्ता जति हामी त्यहाँको समस्या हल गर्छौँ भन्नुभएको छ। उहाँहरूलाई अब गर्नुहुन्छ गर्नुहुन्न त्यो पनि हामी हेर्छौँ, हामी त्यो पनि भिडियो राख्नेछौँ। र किनभने उहाँहरूले गर्नुभयो भने धेरैमा धेरै धन्यवाद पनि दिन्छौँ भन्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।